हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
जगतको महान मालिक परमेश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त घर परिवारमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो रामनगर शाखाको अगुवा सुमित्रा सेन्चुरी म्याम हजुर र समस्त घर परिवारमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परमेश्वरको पवित्र र निर्दोष सन्तानहरू सबैमा म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्र सच्चाई। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त नमस्कार, म आजको सञ्चालिका रामनगर शाखाको लिडर रोशनी परियार सम्पूर्णमा शिर झुकाएर एकदमै नमन व्यक्त गर्न चाहन्छु। साँचो सत्य ईश्वरको महिमा गर्ने स्थान हो सच्चाई केन्द्र नेपाल। बोझको भारी बिसाउने चौतारी हो सच्चाई केन्द्र नेपाल। अन्यायमा परेकालाई न्याय पाउने स्थान हो सच्चाई केन्द्र नेपाल। अन्धकारमा रुमलिएकाहरूलाई चम्किलो ज्योति दिने स्थान हो सच्चाई केन्द्र नेपाल, हो कि होइन? त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आज हामी सबै मङ्गलबारको बसाइमा छौँ। त आजको महिमा सुरुवात भइसकेको छ। त सबैजना एकदमै उत्साहित भएर आजको हरेक सुरुदेखि अन्तिमसम्म के के हुन्छ त हजुर सम्पूर्णले एकदमै उत्साहित भएर टाटो भएर सुन्नुहुनेछ। ईश्वरको महिमामा एकदमै उत्साहित भएर होइन एकदमै अगाडि बढ्नुहुनेछ भन्दै त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त अब गवाईको समय रहेको छ। त गवाईको लागि सीता ठकुरी म्याम हजुर हुनुहुन्छ, फुलबारी 11 शाखा लिडर हुनुहुन्छ। सीता ठकुरी म्याम हजुरलाई एकदमै स्टेजको अग्रभागमा आएर हजुरको गवाई भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि ज्ञानु विक सिन्धुली फिकल शाखा लिडर हुनुहुन्छ। ज्ञानु विक म्याम हजुर चाहिँ एकदमै स्टेजमा आएर तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
परमेश्वर हजुरलाई म करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँबाट। यसै गरी होइन, ईश्वर आत्मामा हुनुहुन्छ, बाहिर होइन, ठुटामा होइन, बुटामा होइन, कुनै तस्बिरमा होइन भनेर होइन, यो सत्यको ईश्वर चिनाउनु भयो। हामी सबैको अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी लामो दूरीलाई होइन छोटो गरेर फुलबारी 11 शाखामा पनि परमेश्वरको पवित्र महिमा लगेर हरेकलाई शिक्षा वचनद्वारा उठाइरहनु हुने मेरो अग्रज अगुवा हुनुहुन्छ लक्ष्मी म्याम हजुर, लक्ष्मण म्याम हजुर, उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र उपप्रमुखमा हुनुहुन्छ दिलमाया म्याडम हजुर र उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी केन्द्रीय लिडर सरज्यू, म्यामज्यू, क्यामेरा पर्सन सर हजुर, वाद्यवादन सर हजुर र ठाउँ ठाउँबाट पाल्नुहुने अग्रज अगुवा लिडर सम्पूर्णमा म एकै मुष्टमा म सीता ठकुरीको तर्फबाट शिर झुकाएर म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त यसै गरी होइन परमेश्वरको महिमामा आयो भने हाम्रो उद्धार छ, सुधार छ भनेर एकदमै पाल्नुहुने, तल्लो फ्लोरमा रहनुहुने परमेश्वरको पवित्र राजदूतहरूमा पनि म शिर झुकाएर म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। त एकदमै के त मेरो फुलबारी 11 शाखा परिवारबाट पनि म फेरि पनि म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र फुलबारी शाखाको लिडरज्यूहरूमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँबाट। त एकदमै ईश्वर चिने म मेरो आफ्नो कारणले होइन, त एकदमै मलाई ग्रहण गर्नुभयो इन्द्र कुमारी म्याम, चङ्गाइ गर्नुभयो प्रेम सर, सुसमाचार सुनाउनु भयो मेरो धादिङ गाउँको दिदी हुनुहुन्छ, धारापानी लिडर शाखाको लिडर हुनुहुन्छ उहाँ सानी दिदीलाई पनि ईश्वरको भरिपूर्ण आशिष, कान्छी दिदी उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र एकदमै होइन, एकदमै गवाई भन्नुपर्दा त हिजो संसारिकमा हुँदाखेरि दुःख थियो, कष्ट थियो होइन, जहाँ तै गए पनि सुख थिएन, शान्ति थिएन, आनन्द थिएन होइन, जहाँ गए पनि गिर्नु पर्थ्यो, लड्नु पर्थ्यो होइन। त एकदमै लड्दाखेरि उठ्ने एकदमै हाँगा थिएन, बस्ने डाली थिएन। तर जब जुन दिनदेखि परमेश्वरलाई चिने त आज समाउने हाँगा पाएको छु, बस्ने एकदम डाली पाएको छु पिता, यसको निम्ति पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँबाट होइन। त एकदमै मेरो गवाई भन्नुपर्दा त विवाह भएको 10 वर्षसम्म पनि मेरो सन्तान भएको थिएन। लामा धामी जहाँ तहीँ गएको थिएँ, डक्टरी पनि देखाएको थिएँ होइन। जब डक्टरी देखाउँदाखेरि 10 वर्ष भइसक्यो, हजुरको एकदमै बच्चा हुने दुईटा नली बन्द भएको छ, अब सन्तान हुन असम्भव छ भन्नुहुन्थ्यो। लामा धामीबाट त के त सम्भवै छैन, हजुरको सन्तान हुँदैन भन्नुहुन्थ्यो। जब ईश्वरमा जुट्दै जुट्दै गए होइन, जब परमेश्वरमा मन दिँदै दिँदै गए त परमेश्वरले फर्स्ट गवाई मलाई छोरी दिनुभयो पिता, यसको निम्ति पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता गुरु येशू मसीहको महान नाउँबाट होइन। त छोरी त दिनुभयो मेरो शिक्षाको कमीले होइन, म नजानेको कमीले अथवा ईश्वर जान्नुहुन्छ। त एकदमै छोरी पाएको 1.5 महिनामा चाहिँ छोरीको डेट भयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। परमेश्वर पिताले भन्नुभएको छ नि त, मेरो सन्तान त मागेर थाक्लास् तर म तँलाई दिएर थाक्ने छैन भन्नुभएको यो वचन मैले खेलाउँदै खेलाउँदै हिँडेँ। फेरि पनि म के त छोरी बित्यो भनेर एकदमै त्यसमा लागिनँ, आज दिने ईश्वरले भोलि मलाई अवश्य पनि दिनुहुन्छ भनेर होइन, बोट छ त फल किन लाग्दैन, अवश्य लाग्छ भनेर त्यो हिम्मतको साथ परमेश्वरमा अटुट विश्वासको साथ एकदमै हिँडे त परमेश्वर पिताले एउटा गुमाएको थिएँ सन्तान भने आज विवाह भएको 10, 11, 13 वर्षको अन्तरमा के त परमेश्वर पिताले मलाई दुईटा छोरा दिनुभएको छ पिता, यसको निम्ति पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँबाट होइन। त एकदमै परमेश्वरले एउटा लानुभयो भने ईश्वरले मलाई दुईटा दिनुभयो, डब्बल गरेर दिनुभएन त, दिनुभयो नि त होइन। हिजो संसारमा त हुँदैन भन्नुहुन्थ्यो, हरेकले तुच्छ वचन गर्नुहुन्थ्यो होइन, यो बाजी योबाट सन्तान हुँदैन भन्नुहुन्थ्यो, मेरो श्रीमान हजुरलाई अर्कै बिहे गर भन्नुहुन्थ्यो। तर पनि पिता आज परमेश्वरले यति गुण दिनु, यति गुण लाउनु भयो कि संसारमा होइन, किनेर धन सम्पत्तिले किन्न नसक्ने आज पिताले मलाई के त मलाई दुईटा आमाको सन्तान बनाउनु भएको छ पिता, यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँबाट होइन। र जब सच्चाइ जुटेको 3 महिनामा मलाई ब्लडै मुखबाट ब्लडै आएर जब मलाई श्रीमान हजुरले मणिपाल हस्पिटल लैजानु भएको थियो, त्यसपछि मलाई पुरै चेक गर्दा हजुरको श्रीमतीको दुईटा मृगौला फेल छ भन्नुभएको थियो होइन। जब हस्पिटल 3 दिन बसेर घर आएँ, त्यसपछि महिमामा जुटेँ। अहिले महिमामा जुटेको 5 वर्ष पुरा भएर 6 लाग्यो। पिताले अहिले दुइटै मृगौला दिनुभएको छ पिता, यसको निम्ति पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँबाट होइन। र एकदमै फेरि सच्चाइ जुटेको 6 महिनामा चाहिँ के त एकदमै मैले बिच्छी भमिट गरेको क्या होइन पिता, धन्यवाद होइन। यसमा पनि गुरु येशू मसीहको नाममा धन्यवाद गर्छु होइन। र जब बिच्छी छाद्यो त मेरो जिन्दगीमा परमेश्वरले उन्नति प्रगतिहरू दिनुभयो होइन, सम्हालेरै नसक्ने आशिषहरू वर्षाउनु भयो पिता, यसको निम्ति पनि धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँबाट। त म एकदमै नयाँ गवाई भन्न जाँदैछु होइन। बाबु पाएको जब यो यही बाबु हो होइन, यो बाबु पाएको 11 दिनबाट यस्तो समस्या ल्याएको थियो शैतान दुष्ट आत्माले होइन। एकदमै पाएको 11 दिनमा बाबुले आँखाहरू फर्काउने, सेतै आँखा फर्काउने, डर हुने, सास नफेर्ने होइन, दिनमा 20-25 पल्ट ढल्नुहुन्थ्यो होइन। त त्यस्तो समस्या थियो कि मेरो बाबुमा होइन। भनिन्छ नि जुन रुखमा फल लाग्छ त्यो रुख त सबैले हल्लाउँछ होइन, हो त्यस्तै भएको थियो, यो बाबुमा आशिष थियो होइन। त एकदमै त्यस्तो भइरहेको थियो जब होइन, त त्यस्तो भइरहेको थियो जब काठमाडौँ हस्पिटलमा लग्यौँ, अनि लगेपछि के त 19 दिनको दिन हो आइसीमा राखेको होइन।
अनि त्यसपछि हामी खाना खान गएको थियौँ। अनि हजुरको बाबुको सासै छैन, 15 मिनट 16 सेकेन्ड भइसक्यो, हजुरको बाबुको सास छैन भन्नुभएको थियो होइन। जब पितालाई पुकारे, पिता मरेको लाजरसलाई त 4 दिनमा जीवित गराउनु भयो भने मेरो बाबु त केही भएको छैन, उठिसक्यो भनेर जब यो मन गरेको थियो त के त मेरो बाबुले 15 मिनट 16 सेकेन्डमा फेरि पनि सास फेरेर परमेश्वर पिताले एकदम दोस्रो जीवन दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। यसै गरी चलिरहेको थियो। जब म फुलबारी 11मा म एकदमै लिडर भएँ, त्यसपछि मेरो बाबुमा उन्नति आयो, प्रगति आयो होइन। मेरो बाबुले आँखा सेतै यता फर्काउनुहुन्थ्यो, त्यो पनि ठिक भयो र एकदमै क्याल्सियम म्याग्नेसियम हर्मोनको कमीले त्यस्तो भएको थियो भने त्यो पनि ठिक भइराखेको थियो होइन। फेरि म ठुलो गवाई भन्न गइरहेको छु, यो हालसालको गवाई हो, हजुरहरूले एकदम ध्यान दिएर सुन्नुहोला, गवाई हुनेछ, ताजा गवाई हो होइन। त यो 2 हप्ता भयो, यही महिनाको शनिबार हो होइन। त एकदमै शुक्रबार बेलुका एकदमै उहाँ बाबु रुनुभयो अनि सुत्दै सुत्नु भएन। अनि भोलिपल्ट बिहान भयो होइन, बिहान पनि रोइरहनु भएको थियो। जब शनिबारको दिन थियो अनि मैले भने, पिता आज त हजुरको महिमामा जानुपर्छ, म छिटो छिटो उठेर म खाना बनाएर जानुपर्छ भनेर एकदमै मेरो बाबुलाई अन्य भाषा र प्रार्थना गरिरहेको थिएँ। अनि मेरो बाबु लोलाउन पुग्यो होइन मेरो हातमा। अनि त्यसपछि म उठेँ। अनि उठ्दाखेरि त के त फेरि पनि मेरो बाबुलाई पहिलाको समस्या के एकदमै आँखाहरू फर्काइरहेको, एकदमै दह्रो फर्केको, जिब्रो टुकेको, अनि सास त घिक्लिक घिक्लिक भएको। अनि त्यसपछि मैले त्यहाँ उति नै हेरेर समातेर बाबुलाई, पिता हजुरलाई धन्यवाद होइन, यो समस्या त मेरो होइन, यो हजुरको हो भनेर जब मैले चङ्गाइदिएँ। अनि त्यसपछि मेरो अग्रज अग्गा हुनुहुन्छ लक्ष्मी म्याडम हजुरलाई मैले फोन गरेँ, म्याम हजुर बाबु यस्तो भएको छ भनेर मैले भनेँ। त्यसपछि म्याम हजुरले भन्नुभयो कानमा राखिदिनुहोस् बाबुको, म चङ्गाइदिन्छु भन्नुभयो। अनि म्यामले चङ्गाइदिनु भयो। त्यसपछि म मेरो बाबु प्रज्ञानलाई पठाउँछु, हजुर के भन्छ अरे हजुर नआत्तिनु म्याम भन्नुभयो। एकैछिनपछि बाबुलाई पठाइदिनु भयो। अनि बाबुलाई पठाइदिएपछि अनि हामीले अन्य भाषा गऱ्यौँ। अन्य भाषा गर्दा गर्दै मेरो मनमा अगै आयो कि होइन यो त अबोध बच्चा हो, हस्पिटल लैजाऊ भन्ने त्यो मनमा आयो। त्यसपछि बाबुको मनमा पनि त्यही आएछ अगै। अनि म्याम हजुरलाई सोधेँ, लैजानुहोस्, ईश्वरलाई अगाडि लगेर लैजानुहोस्, अबोध बच्चा हो भनेर भन्नुभयो। जब मेरो सर हजुर र बाबु हजुरले बाबुलाई हस्पिटल पुऱ्याउनु भयो। त्यसपछि अनि शनिबारको दिन थियो। अनि त्यसपछि सर हजुरले मलाई भन्नुभयो, तिमी चाहिँ महिमा जाऊ है, बाबुको लागि माग है, प्रार्थना सबैलाई माग भन है, तिमी महिमा जाऊ, तिमी यहाँ हस्पिटल नआऊ भन्नुभयो। त्यसपछि होइन मेरो बाबु त्यस्तो अवस्थामा हस्पिटल लगेको थियो नि त होइन, मन त कहाँ मान्थ्यो र पनि पिताले भन्नुभएको छ नि त, मेरो सन्तान तैँले मेरो काम गरिस् भने म तेरो काम गरेँ होला, तेरो साथमा छु, तेरो अङ्गमा छु, त भित्र छु मेरो सन्तान भन्नुभएको थियो। यो वचन खेलाउँदै खेलाउँदै होइन मेरो सानो बाबुलाई लिएर म फुलबारी 11 शाखामा महिमा जुट्न गएँ होइन। त एक बजीसम्म त म जसो तसो गरेर बसेको थिएँ। त्यसपछि मेरो सर हजुरले फोन गर्नुभयो, के अरे बाबुलाई त अब भेन्टिलेसनमा राख्न लागेको छ, के गर्ने होला भन्नुभयो। एकछिन त छाँगाबाट खसेको जस्तै भयो, आमा हो नि त होइन, यस्तो भयो कि एकछिन त। त्यसपछि जसो तसो गरेर बस्यो। अनि त्यसपछि गएँ म। अनि हाम्रो फुलबारी 11को अगुवा म्याम अनि स अगुवा अनि सम्पूर्ण लिडरहरू अनि गयौँ होइन। अनि गइसकेपछि हस्पिटलमा गइसकेपछि त के त बाबुलाई त भेन्टिलेसनमा राखिसक्नु भएको रहेछ। जब म एकदमै ढोकामा पुगेँ त मेरो एकदम मनले थाम्नै सकिनँ कि मेरो बाबुलाई यस्तो भेन्टिलेसनमा राखेको रहेछ कि जीवन र मृत्युमा हुनुहुँदो रहेछ क्या बाबु होइन। त म जान सकिनँ ढोकामा। त्यसपछि मैले भने, पिता मरेको भैँसीलाई दाम्लो काट्न लाग्दाखेरि त हजुरले जीवित बनाउनु भयो, पानीमा डुबेको त्यो बच्चाको 8 घन्टासम्म बच्चालाई त हजुरले जीवित बनाउनु भयो भने मेरो बाबु पनि जीवित भइसक्यो भनेर मैले एकदम मनधर गरेर गएँ अनि चङ्गाएँ होइन। अनि आएँ। त्यसपछि एकछिनपछि मेरो म्याम हजुर जानुभएको रहेछ। अनि फेरि पनि गएँ त के त बाबुलाई मसारिरहनु भएको, एकदमै मसारिरहनु भएको म्याम हजुरले। अनि म त्यो देख्दा त के त स्वयं ईश्वर नै गएर चङ्गाउनु भएको त्यस्तो मलाई अनुभव भयो क्या होइन। यसमा पनि पिता धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँबाट। मेरो बाबु एकदमै बिहान 6 बजेदेखि होइन बेलुकाको बिहानको 6 बजेदेखि ढल्नु भएको थियो त एकदमै बेलुकाको के त 6 बजे के त परमेश्वर पिताले के त होसमा ल्याउनु भएको थियो क्या। ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँबाट। त एकदमै अनि हामी त्यो बाबुलाई त्यस्तो अवस्थामा अनि छोडेर हामी घरेसी महिमा थियो, म्याम हजुरहरू हामी सबैजना आयौँ। अनि त्यसपछि म्याम हजुरले भन्नुभयो कि होइन, के भन्छ, म्यामहरूले भन्नुभयो कि अब बाबुको एकछिनपछि अब होस आउँछ भन्नुभएको थियो। नभन्दै जस्तो म्याम हजुरले बोल्नुभयो, एकछिनपछि प्रार्थना हुन लागेको थियो। एकछिनपछि सर हजुरले के फोन गरेर के भन्नुभयो, म्याम हजुर बाबुको आँखा खोल्यो, बाबुको होस आयो होइन, बाबुले त भेन्टिलेसनहरू सबै फालिदियो भनेर यस्तो भन्नुभयो। हेर्नुहोस् त, परमेश्वरको यति चमत्कार छ हैन, परमेश्वरमा असम्भव भन्ने केही पनि छैन के, हर कुरा सम्भव छ, हामीले मन दिन सक्नु पर्दो रहेछ हैन। मेरो बाबु त्यो 13 घन्टासम्म मृत्यु भएको बाबु पनि आज यही बाबु हो। हेर्नुहोस् त, यी जीवित भएर परमेश्वर पिताले देखाउनु भएको छ, यही बाबु हो हैन। आज यी परमेश्वरले खडा र अडा बनाउनु भएको छ पिता, धन्यवाद हैन। रगतै छादेर त्यस्तो अवस्थामा हैन मृत्युकै मुखमा पुगेको बाबुलाई पनि आज जीवन दिनुभएको छ हैन, धन्यवाद। त्यसैले हैन म भन्छु कि जीवनको हरेक यात्राहरूमा यो शरीरहरू जलिरहन्छ, मनहरू गलिरहन्छ, तर पनि के त आत्मविश्वासलाई कहिले पनि ढल्न नदिनुहोस् हैन। ईश्वरमा ह्यापको साथ अगाडि बढ्नुहोस् हैन, बढाउनेवाला ईश्वर हुनुहुन्छ हैन। यसमा पनि पिता धन्यवाद। र एकदमै गवाई त अनगिन्ती नै छ, पाइले पछि दिनुभएको छ परमेश्वरले। आज समयको बावजुद हैन आज ईश्वर मेरो मुख भएर यति नै बोल्नुभयो। परमेश्वरले दिनुभएको यो पवित्र यो मेरो बाबुको गवाई, मेरो गवाईले हजुरहरूको सम्पूर्णको घर परिवारमा फलभन्दा बढी आशिष भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु मसीह येशूको नाममा। जगतकै मालिक, जगतकै परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा साँच्चै पनि ईश्वर वनमा होइन मनमा भनेर चिनाउनु हुने आदरणीय अग्रज अगुवा प्रकाश सर र सुशीला म्यामको होल परिवारलाई उच्च सम्मान नमस्कार गर्न चाहन्छु। सदा त टाढैबाट त्यो पाखा पखेराको अन्तर कुनाबाट नमस्कार गर्थ्यो भने आज साँच्चै पनि यही देशमा आएर नमस्कार गर्न पाएको छु। यसमा पनि ईश्वर पितालाई कर कर धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर त्यो फिकल गाउँ सखु खारपानी जस्तो ठाउँमा पनि ईश्वरको महिमा रोपेर हामीलाई सदा दिन उच्च स्थानमा राखेर हरेक पलमा उठाएर सदा अगाडि बढिरहनुहुने खिल्ला सर, बालकुमारी म्याम र चलिमायाको होल परिवारलाई उच्च सम्मान नमस्कार गर्न चाहन्छु। त्यसै गरेर जति जति केन्द्रमा रहनुभएको लिडर जन र शाखा शाखाबाट आउनुभएका अगुवा लिडर जनहरू र यहाँका पवित्र सन्तानहरूलाई पनि उच्च सम्मान नमस्कार गर्न चाहन्छु। त्यसै गरेर हामीलाई सदा त्यो पाखा पखेरामा पनि युट्युब मार्फत च्यानलद्वारा हामीलाई उत्साहित गराउने होइन, मन गलेको थाकेको बेलामा, भत्केको बेलामा, डराएको बेलामा, कामेको बेलामा पनि हामीले युट्युबमा हेर्नुपर्छ। यहाँको कति गवाईहरू सुनेको छैन, कति खुसी। आज साँच्चै पनि नजिकैबाट देख्दा पनि उच्च सम्मान नमस्कार गर्न चाहन्छु है। सबैभन्दा पहिला युट्युब च्यानललाई चाहिँ म यति धन्यवाद दिन्छु, ईश्वर पितालाई धन्यवाद गर्छु म यसको नाम होइन। यत्रो माहौल बोलेको त छैन है मलाई, आज साँच्चै पनि परमेश्वरले डरको आत्मा होइन ह्यापको आत्मा दिनुभएको छैन। त्यस्तो पाखा पखेरामा पनि होइन, त्यस्तो अन्तर कुरामा पनि पिता तपाईँको हो नि। आज साँच्चै पनि यसै यत्रो माहौलमा बोल्न सक्ने योग्यको बनाउनु भयो पिता, धन्यवाद होइन, ईश्वर पिता धन्यवाद। अनि युट्युब च्यानललाई मुरीमुरीको धन्यवाद, हृदयको अन्तर्कुनादेखि धन्यवाद अनि प्रशंसा गर्छु। अनिखेर हाम्रो यहाँ उसमा हामीले उत्साहित गराउनु हुने हाम्रो म्युजिक टिम सरहरूलाई उच्च सम्मान नमस्कार गर्न चाहन्छु। र जति पनि हामीले कति सुरक्षामा राख्ने सरहरूलाई पनि उच्च सम्मान नमस्कार गर्न चाहन्छु। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा होइन। त्यो बेलाको समयमा मरेको भए त यो ठाउँमा बोल्न पनि पाउँदैन थियो होला, यो गवाई भन्न पाउँदैन थियो होला, यो ड्यास पनि उभिन पाउँदैन थियो होला। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा। त्यो शैतानको आत्माले जति पनि लडाएको थियो जुन समयमा होइन, मलाई गरन चङ्गाई गर्ने हुने मेरो आदरणीय अग्रज अगुवा हिरा म्याम र सीताराम सरको होल परिवारलाई उच्च सम्मान गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउने गरन चङ्गाई उहाँले म्याम हजुरद्वारा गर्नुभयो, अझै पनि डबल डबल उच्च सम्मान नमस्कार गर्न चाहन्छु। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु। मसीमा कति रोएर हिँडेको थिएँ, पागल भएर हिँडेको थिएँ है, बाहिर त राम्री थिएँ नि, भित्री मनमा जलिसकेको थिएँ, डरिसकेको थिएँ, मरिसकेको थिएँ, गलिसकेको थिएँ। दुईवटा बच्चालाई लिएर त्यो सिन्धुलीको फाँटमा हिँडेको दिनहरू सम्झिँदाखेरि मलाई आँसु आउँछ होइन। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु। म सिएसको दिनमा त्यो दिनबाट डोर्याएर ल्याएर आज साँच्चै पनि यो केन्द्रमा ल्याएर यत्रो माहौल जानी नजानी है, जान्न त जानेको छैन, परमात्मा परमेश्वरले आफै जानेर बोल्दै हुनुहुन्छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु म सिएसको नाममा होइन। अनि 3 वर्षसम्म महिमा गरेँ, आफ्नै लागि चिनेको थिएँ, धेरै कान पनि सुन्दैन थिएँ, अरू त बोल्न पनि जान्दै थिएँ, मान्छेदेखि लुकेर बस्थेँ, घरभित्रको भित्रै कुहिएर बस्थेँ होइन। त्यो गर्मीको ठाउँमा, त्यो सिन्धुलीको ठाउँमा आज ईश्वरले जुन दिन गरन चङ्गाई गरे त्यो दिनदेखि मलाई यति ह्यापको आत्मा आयो कि बोल्न जानु नजानु सबै बोल्नु भयो पिता। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा होइन। यति ठाउँमा ठुलो ठाउँमा ल्याउनु भयो, कुल गाउँघरमा रहेर घाँस काटेर बसेको मान्छे, त्यसपछि भएन बोल्नु हुँदैन आइमै भनेर बसेको ठाउँको मान्छे होइन, अलिक गाउँ साइडमा बसेको छु है म। अनि त्यहीको गवाई पनि भन्दैछु है, यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा। आउने दिनसम्म पनि यति घरको त्यो साङ्लोले बारेर राखेको थियो मलाई, वस्तु बिरामी हुने, मान्छे बिरामी हुने, उता केले केले छेक्ने, अब तैँले छेक्ने होइनस्, हिजोको करोडौँ पैसाले त मलाई बचाएन, अब त्यो समस्याले मलाई टेक्न, मलाई देख्न थाल्छस्, तँलाई टेक्छु, जोसुकै बिरामी हो जतासुकै जा भनेर होइन, त्यसलाई चाहिँ तोडेर आएको। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाई त धेरै छन् होइन, एकदम मुख्य मुख्य गवाई भन्छु। अनि मरेर बाँचेको, मरेको समय थियो, मरेकै भए त यो ठाउँमा पात के आउँदैन थिएँ, त्यो ठुलो गवाई। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा। अनि त्यसको गर्दा गर्दै मैले चाहिँ अहिले मेरो छोरीको कारणले चिनेँ। मेरो छोरीलाई चाहिँ काठमाडौँमा राखेर केएमसी कलेज पढाउँदै थिएँ। त्यहाँनिर एकदम पढ्न नपर्ने, पढ्नै नपर्ने, एकदम डिप्रेसन जस्तो हुने, ए पढाउ नगर्दाखेरि अनि एकदम काउन्सिलिङ पनि गरेँ। के गर्दाखेरि पनि बच्चालाई भएन होइन, उसको पढाइको भन्दा नि सोच बढ्ता भएर चाहिँ उसले पढ्न नसकेको। अनि त्यसपछि काउन्सिलिङ त आफै पनि गर्थेँ, ईश्वर यो कताको काउन्सिलिङ लाने हो, यत्रो काउन्सिलिङै गरेर जागिर खाएँ, अब त्यो काउन्सिलिङ कुन चाहिँ आउँदो रहेछ, अब काउन्सिलिङ गर्नुपर्छ, हाम्रो ईश्वरको महिमामा गर्छ भनेर चाहिँ मैले मेरो श्रीमानलाई भने, तपाईँको छोरीलाई महिमामा लगे ठिक हुन्छ, नभए काहीँ पनि हुँदैन भनेर। त्यो दिनदेखि, जुन दिनदेखि यो स्थानमा टेकु त्यो दिनदेखि त्यो बच्चालाई मात्रै गरेन, मेरो घर परिवारलाई सबैलाई उद्धार अनि सुधार पनि आउनुभयो। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा होइन। अनि त्यसै एउटा गवाई, मेरो श्रीमान एकदम मलाई चाहिँ किचकिच गरिबस्नुहुन्थ्यो क्या। अनि म ईश्वरमा जाँदाखेरि मेरो यत्रो thyroid, piles, pressure, blood pressure के के झिटिमिटी त्यो शैतानले बोकाका भारीहरू पिसाउँदाखेरि यति राम्रो भइँदाखेरि पनि थाहा नपर्ने कस्तो क्यापेसिटी छ है संसारमा। के गर्नु, संसारले बोकाएको त्यो दिमाग यति बोधो कहिले पनि निस्केर नजाने जति गर्दाखेरि पनि। अनि त्यसो गर्दा गर्दै चाहिँ उहाँ गाडी बनाउनुहुन्छ, मेरो वर्कसप छ। अनि उहाँलाई चाहिँ एक्सिडेन्ट हुनुभयो है। म संसारिक भएको भए त मैले श्रीमान भन्न पाउँदैन थियो होला। गाडी बनाउँदै गरेको गाडीलाई अर्को गाडीले हानिदियो होइन। त्यो दुईवटा गाडी जुत्दाखेरि कस्तो भयो होला। म परमेश्वरको राज्यमा थिएँ, त्यो समयमा मलाई प्रार्थना गर्न एकदम कम भइरहेको थियो, तैपनि म परमेश्वरमा छु, मलाई कसैले छुन सक्दैन भनेर मलाई दिमागमा चाहिँ छ है, मलाई मनमा छ है, सबै परमेश्वरलाई सुम्पेकी छु। पिता धन्यवाद। ठ्याक्कै अनि सदा त मलाई मोबाइलमा 50 रुपियाँ हालिदिनु न भन्दा नि मान्नुहुन्न थियो, त्यो समयमा चाहिँ ठ्याक्कै हालिदिइराख्नु भयो के पैसा। अनि 10 बजे त्यसरी हालिदिनु भयो, 11 बजे त उहाँलाई एक्सिडेन्ट पर्नु भएछ। अनि ल, अनि मलाई लिन आउनुभयो, के भयो भन्दाखेरि उहाँलाई अलिकति घाउ भयो, उहाँलाई अलिकति सन्चो छ, तपाईँ आउनुहोस् भनेर लिन आउनुभयो। म के भयो पिता धन्यवाद, मलाई डर भनेको फिट्टिकै लागेन, के भयो होला भनिन हातमा कताबाट 100 रुपियाँ भेट्टाइछु होइन। त्यो पैसा बोकेर चाहिँ म उता लिएर गएँ। त्यो लिएर गइसकेपछि उहाँलाई चाहिँ आदर सम्मान उठाएँ, उहाँ बेडमा हुनुहुन्थ्यो। अनि मैले भने पिता यो त केही पनि होइन, उन्नतिको लागि उहाँ बिरामी हुनुहुन्थ्यो, अब चाहिँ परमात्माले आशिष वर्षाउनु भयो पिता धन्यवाद भनेर चाहिँ मैले त्यसो भन्दैखेरि परमात्माले एकदम ठिक पार्नु भयो होइन। अनि यो काठमाडौँ ल्याएर राख्नुभयो, ठिक भयो। अनि त्यसपछि अनि उहाँ घर जानुभयो, मलाई त हात खुट्टा सबै दुख्छ भनेर किचकिच गर्नुभयो। अनि मैले भने परमेश्वरसँग भने पिता यो संसारमा उपचार गर्ने भए म पठाइदिन्छु, तपाईँले उपचार गर्नुहुन्छ भने तपाईँले गर्नुहोस् भनेर रातको समयमा कुनामा बसेर आदर सम्मान उठाएर भने परमात्माले देखाउनु भयो मलाई है, पुरा शरीर देखाइदिनु भयो, भित्री त काहीँ पनि समस्या छैन, बाहिरी छालामा मात्रै छ भनेर देखाउनु भयो। अनि धन्यवाद पिता भनेर आँखा खोलेर उहाँलाई भन्न थालेँ, अब मैले जे बोल्छु तपाईँ त्यही बोल्नुहुन्छ भने तपाईँको समस्या केही पनि हुँदैन होइन, ठिक हुन्छ। अब तपाईँले अहिले मैले यदि मेरो श्रीमान यहाँ उहाँ भनेर काठमाडौँ पठाएँ भने तपाईँलाई नसा च्यापिएको छ अपरेसन, उता हड्डी खिएको छ अपरेसन, कुन अपरेसन गर्नुहुन्छ तपाईँले भनेर यस्तै गरेर भन्दाखेरि हो है भन्ने चाहिँ मनमा पस्यो है उहाँलाई। त्यसो भएपछि चाहिँ एकदम उहाँले विश्वास गर्नुभयो, मसँगै बोल्नुभयो, उहाँ विश्वास गर्नुहुन्न, ठिक छ भन्दाखेरि ठिक छ ल जानुहोस् अफिस भनेर काममा पठाइदिन्छु है। कति सजिलो गरेर 1 रुपियाँ पनि नि उपचार गर्नु परेन के मेरो, यस्तो राम्रो। हेर्नु त परमेश्वरमा हामी यहाँनिर आएर कति होइन, म त गाउँ घरमा छु, हाम्रो गाउँ घरमा छु होइन, कति कति उत्साहित लाग्छ।
एक महिना दुई महिना भएपछि गाउँबाट म यो सहर निस्किन भने गाउँमै बस्न मन लाग्दैन। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा होइन, सहरबाट गएको रे, यसमा पनि धन्यवाद। आज टाढोबाट आएको भएर मैले यति बोल्नेको हातको हातमा दिनुभयो पिता धन्यवाद। फेरि पनि अर्को समय यसरी नै बोल्न सक्ने योग्यको भएर यस स्टेजमा परमात्मा परमेश्वरले खडा गर्नुहुनेछ। यसो भन्दै मेरो गवाई वचन र मेरो शाखामा पनि थियो है, शाखामा पनि टुनामुना लगाएर आएको बच्चालाई पनि निको पार्नुभयो। अनि शैतानले लडाएकोलाई पनि पिताले यसै हातद्वारा र यसै मुखद्वारा वचनद्वारा त्यो कुना कन्दर पनि उठाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीमा। मेरो यसै शाखा र मेरो शाखाको अगुवा के अरे सरी शाखाको गवाई र मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो बिजनेस व्यापार पढाइ लेखाइ उन्नति प्रगति सबैमा गराइसक्नुभयो भन्दा यस औजेल पनि थाहा चाहन्छु। हस् त, नमस्ते।
तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसै गरी कसै कति पनि ढिला नगरी सरसामानतिर जाउँ। हामी सम्पूर्णको अग्रज अगुवा, विश्वको अग्रज अगुवा जो प्रकाश सर हुनुहुन्छ, सुशीला म्याम हुनुहुन्छ, उहाँको समस्त घर परिवारमा शिर झुकाई नमन भन्न चाहन्छु। त्यसै गरी सरसामानतिर जाउँ। यसै केन्द्रका केन्द्रीय लिडरज्यूहरू, शाखा शाखाबाट आउनुभएका प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर, शाखा शाखाबाट आउनुभएका लिडरज्यूहरू, सम्पूर्णमा एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट आउनुभएका आत्मिक जनहरू, क्यामेरा पर्सन सरहरू, सर हजुर र आजको कार्यक्रम सञ्चालिका म्याम हजुर र म्युजिसियन सर हजुरमा पनि म सरू केसीको तर्फबाट मेरो शाखा गोठाटारको तर्फबाट एकै मुष्टमा सम्मान भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा मलाई परमेश्वरले चिन्नु नै मेरो सबैभन्दा ठुलो परमेश्वरले दिनुभएको गवाईतर्फ जाउँ होइन। हिजोको दिनमा म लत्रिसकेको थिएँ, लडिसकेको थिएँ। संसारको आँखामा हेर्दाखेरि म एकदमै क्यान्सर पीडित होइन, 18वटा किमो चढाएको अवस्थामा मलाई परमेश्वरले चुन्नु र मैले परमेश्वर चिन्न पाएको थिएँ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी मैले परमेश्वर चिने अस्ति चैतबाट 3 वर्ष पुरा पुगेर 4 वर्ष भयो। मैले उपचार गर्दै गरेको क्रममा मलाई झोल किमोले नधानेर ट्याब्लेट किमो दिइसक्नु भएको अवस्थामा, हरिसिद्धिको डाक्टरले दिनुभएको अवस्थामा मलाई सुसमाचार सुनाउनु हुने मेरो शाखाको अम्बिका म्याम हजुरलाई पनि शिर झुकाई सम्मान भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस शाखामा जुट्दाखेरि होइन मैले केही बुझेको थिइनँ। सुरुको दिनमा जाँदा यति नै जनहरू बसिरहनु भएको थियो। बिचको भजनमा पुगेको थिएँ म 1 बजेतिर। त्यो शाखामा मलाई उहाँले लग्नु भएको थियो। त्यस बेलामा यसरी नै माइक समातेर बनेपा शाखाको म्याम हजुरले गवाई वचन दिनुभएको थियो। बबिता म्याम हजुरले क्यान्सरको गवाई दिँदै हुनुहुन्छ। मलाई त थाहा भएन होइन, त्यहाँ गएर बोलेर मात्रै सन्चो हुन्छ र मैले यो सोचेको थिएँ ईश्वर भन्ने पनि मैले केही बुझेको थिएन। फर्स्ट टाइम जाँदा म बिचमा बसेको थिएँ, उहाँले मेरो घाँटीको क्यान्सर त मलाई ठिक भएर आज यसरी बोल्न सक्ने परमेश्वरले बनाउनु भएको छ भन्ने त्यो वचन टपकेर उहाँलाई ठिक पार्ने परमेश्वरले मलाई पनि पार्नुहुन्छ भनेर बिचमा म यति रोएँ होइन। त्यही दिनबाट आजसम्म 3 पुगेर 4 वर्षको कुनै पनि क्यान्सरको औषधि कुनै पनि हस्पिटलमा गएर गराएको छैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा परमेश्वरले मलाई एक औषधि खुवाउनु भएको छ स्वर्गको वचनद्वारा होइन। स्वर्गको वचनको औषधिले मलाई एकदम गवाई, हजुरहरूकै गवाईले मलाई एकदम दबाई भएर आज हेर्नुहोस् त फुल फुलेको जस्तो यसरी फक्रेर हिँड्न सक्ने शक्ति र सामर्थ्य मलाई परमेश्वरले दिनु। यसमा चाहिँ मलाई सच्चाई केन्द्रमाथि एकदमै गर्व लाग्छ होइन। त्यो टाइममा एकदम राति लगेर बिहान ल्याएर बिहानै पनि हस्पिटल कुदाएको समय थियो क्या। मलाई क्यान्सर किमो त यति होइन, क्यान्सर हुनु र भन्नु कुनै ठुलो कुरा होइन, तर औषधि गर्नुलाई एकदमै गाह्रो छ हजुर, एकदम गाह्रो छ। त्यो हस्पिटलमा होइन क्यान्सर भन्ने बित्तिकै क्या हस्पिटलको नाम लिने बित्तिकै एकदमै के त्यो हुन्छ नि आकाशले थिचेको जस्तो, धरती भाँसिएको जस्तो अनुभव भएको थियो मलाई। फर्स्ट स्टेपको क्यान्सर, दोस्रो स्टेपमा तपाईँको श्रीमतीलाई भएको छ भनेर मेरो हस्बेन्डलाई तपाईँ मात्रै भित्र आउनु भनेर सिभिल हस्पिटलले भन्दाखेरि होइन मलाई ठ्याक्कै शङ्का भयो क्या। 15 दिन अगाडि मेरो मासु चेक गर्न भनेर इन्डिया पठाइएको थियो। अनि त्यसपछि र मलाई चाहिँ शङ्का भइहाल्यो, मलाई पक्कै पनि नराम्रै ठुलै रोग लागेको छ भनेर। अनि तपाईँको श्रीमती एकदम घमण्डी हुनुहुन्छ, उहाँलाई भनौँ भने त अहिले यहाँ हामीलाई के के गर्न सक्नुहुन्छ, तपाईँ भित्र आउनुहोस् भनेर मेरो हस्बेन्डलाई भित्र बोलाएर भन्दाखेरि मैले सुनेको क्या, उहाँले मुख एकदमै बिगार्नु भयो। त्यस टाइममा चाहिँ मलाई कस्तो अनुभव भएको थियो भने मेरो बच्चाहरू त्यो बेलामा सानै भर्खर नानी 6मा र बाबु 8 क्लासमा पढ्दै हुनुहुन्थ्यो। त्यतिखेर त ईश्वर भन्न जाने थिएन होइन, भगवान् मलाई बचाउनुहोस्, मलाई जति भए पनि हजुरले आयु थपिदिनुपर्छ, मेरो बच्चाहरूको उन्नति प्रगति मैले देख्नुपर्छ भनेर मैले चिचाटको गरेर त्यही हस्पिटलको उसमा के अरे बाहिर निस्केर उसबाट बहिनीलाई फोन गर्दाखेरि मलाई यस्तो भएछ, मैले कसरी के गर्ने होला भन्दा ढुक्क हो न हो, औषधि उपचार हुन्छ, क्यान्सर भयो भने मान्छे बाँच्छन् भनेर उसले अलिकति मलाई अलिकति उत्साहित बनाएको थियो त्यो टाइममा पनि होइन। तर परमेश्वरले मलाई चुन्नु भएको रहेछ क्या।
आजसम्म त कति हस्पिटलको बेडमा उपचार गर्दा मेरै आँखाले मेरै मसँगै गएका उपचार गर्न गएका मान्छेहरू सँगसँगै कति मरेका मेरो प्रत्यक्ष मेरो आँखाले देखेको त मलाई आज परमेश्वरले यसरी चुनेर अडाएर खडा बनाएर हिँड्नु रहेछ र मलाई चाहिँ परमेश्वरले त्यति बेला शक्ति र सामर्थ्य दिनुभएको रहेछ भन्ने अहिले मेरो आत्मामा लाग्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा सच्चाइ जुट्दै गर्दा समस्या नआउने होइन। पोहोरको वर्ष यसै गरी मैले गवाई दिएर यस ठाउँबाट केन्द्रबाट शाखामा पुग्दा अगुवाको घरमा जाँदाखेरि जाँदा जाँदै बाटोमा गयौँ होइन, फर्केर आउने क्रममा ट्याक्सी चढ्ने क्रममा यस्तो शैतानले मलाई खाल्टोमा हाल्यो, यत्रो अल्गो खाल्टोमा। म्यामहरू मेरो लिडर म्यामहरू अगाडि हुनुहुन्थ्यो, उहाँहरूले खाल्टो छ भन्नुभएको अरे, मलाई त्यसले सुन्न दिएन। यस्तो साँझको टाइममा मलाई यस्तो हाल्यो, मेरो यतापट्टिको यो लेफ्ट साइडको खुट्टा एकदमै खाल्टोमा पुरा झर्याम झुरुमै गएको थियो, तर चप्पल केही नभएको होइन। अनि त्यसमा नि ईश्वर धन्यवाद भने होइन, घरमा आएँ। मलाई घर परिवारले त अब पहिलादेखि त्यत्रो रोगी मान्छे भनेर हस्पिटल जाउँ, भाइ बुहारीले मेरो हस्बेन्डले हस्पिटल जाउँ भने त म यो पालि चाहिँ प्र्याक्टिकल गर्छु। सुशीला म्यामको भाँचेको खुट्टा त 3 दिनमै जोड्नु भयो भने मेरो कसरी नजर प्र्याक्टिकल गरेर हेरेँ हजुर होइन। टाइम चाहिँ लाग्यो 2.5 महिना लाग्यो, तर परमेश्वरले जस्ताको तस्तै खुट्टा टेकेर हिँड्न सक्ने शक्ति र सामर्थ्य यसमा प्र्याक्टिकल गर्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। मलाई हरेक पाइला पाइलामा परमेश्वरले गवाई दिनुभएको छ होइन। मेरो बच्चाहरू त्यो टाइममा सानो सानो क्यान्सर पीडित भनेर होइन पुरा कहलिएको होइन, संसारमा त आज स्वर्गीय जीवन दिनुभएको छ। बच्चा बच्चीको उन्नति प्रगति होइन, नानी युके जस्तो ठाउँमा पठाएर पनि होइन, काम भ्याइ नभई त्यही ठाउँमा सँगै जाने स्टुडेन्टले काम पाउनु भएको छैन भने आज परमेश्वरले नानीलाई काम पाइ नपाई दिनुभएको छैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। योभन्दा 2 महिना अगाडिको गवाई हो मेरो। एकदमै मलाई उन्नति प्रगति आउनु रहेछ, त्यो त मलाई थाहा भएन। म विश्वासमा डुबेको मान्छे हुन त होइन, परमेश्वरमा डुबेको मान्छे, वचन खाइसकेको मान्छे, मैले हार खानु त हुन्थेन। मलाई 81 त्यो भाइरल ज्वरो भन्नेले मलाई 81 लडाइँ 105 ज्वरो आयो, म एकदम बेहोस भएछु। 3 दिनसम्म म हस्पिटल जाने उनै गरिनँ, अन्य भाषा प्रार्थनामा बसेँ। अनि त्यसपछि मेरो घर परिवारले पनि अब विश्वास त गर्नुहुन्छ अहिलेसम्म यसरी ठिक भएको छ भनेर, तर उहाँहरू आत्तिनु भयो। अनि बाबुले हस्पिटल जाउँ भनेको मान्नुहुन्न, मम्मी जतिखेर अन्य भाषा भन्नुहुन्छ के भन्नुहुन्छ भनेर। अनि बाबुले हस्पिटलको बेडमा मलाई पुर्याएछ होइन। त्यस बेलामा मलाई यस्तो यस्तो पुरै क्या म अब सक्दिनँ होला, म उठ्न सक्दिनँ भन्ने त्यहाँसम्म पुर्याएको थियो क्या, त्यो चिजले त्यस्तो पुर्याएको थियो। तर टोइलेटमा गएन, प्रार्थनाको पिता हजुर हुनुहुन्छ, मरेकोलाई त जीवित गर्नुभयो, हिजो क्यान्सरबाट त्यस्तो म लत्रेको शरीरलाई त आज उठाएर यस्तो गर्नु भने यो समस्या त केही होइन परमेश्वर भनेर टोइलेटमा गएर अन्य भाषा र आदर सम्मान उठाए त परमेश्वरले जुरेको रहनुभयो। त्यसकै बादमा एक हप्ता नभई मेरो छोरा 22 पुगेर 23 वर्षको बच्चा होइन, युकेको प्रोसेस चालेको सुरुमा बहिनी गयो, त्यसै अफर लेटर आइसकेको, अनि डिपेन्डेन्टमा जानुपर्ने भयो बाबुलाई, अर्कै केटी खोजिरहेको थियो, हामीले कन्सल्टेन्सी खोजेको छौँ। अनि त्यही बेलामा मेरै शाखाको गरिमा म्याम हजुरसँग मैले कुरा राखेँ, मलाई एकदमै गाह्रो हुन्छ म्याम, घरिघरि मैले बच्चाको उन्नति प्रगति देख्न पाउँदिनँ क्यारे म्याम हजुर, म त बाबुको आत्मा आएको छ, बिहे गरिदिएर एउटा केटी खोजिदिनु पऱ्यो, बिहे नै गरेर बाबुलाई डिपेन्डेन्टमा उहीसँग पठायो भने त बाबुको रेख्दै गर्छ, नानी त आफ्नो डिपेन्ड भइसक्यो भनेर कुरा के राखेको थिएँ। परमेश्वरको योजना म्याम हजुरले हुन्छ त म्याम हजुर, हजुरलाई हुने केटी बुहारी हुने योग्यको केटी हाम्रो उहाँ बेलबारी शाखामा एकजना यसपालि महिमामा गएको बेलामा भेटेर आएको छौँ। अनि उहाँसँग कुरा राख्नु, तपाईँलाई बुहारी भन्न योग्य हुनुहुन्छ भनेर उहाँले गर्नुभयो। हुन्छ त म्याम भन्यो। परमेश्वरको योजना परमेश्वरलाई सोधेँ के हो त परमेश्वर यो कुरा, मेरो बाबु सानै छ, बिहे गर्ने योग्यको छ कि छैन भनेर सोद्धाखेरि परमेश्वर अगाडि गर्नुभयो, हुन्छ यतिको केटी हुन्छ बिहे गर्ने। अगुवाई आएर बाबुको बिहे पनि होइन वैशाखको 7 गते बेलबारी शाखामा गएरै त्यही बेलबारी शाखाबाटै बाबुलाई त्यहीँबाट अन्माएर होइन बुहारी पनि एकदमै ईश्वरीय आत्मा भएको परमेश्वरलाई मलाई दिनुभएको छैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा यति उन्नति प्रगति दिनुभएको छ परमेश्वरलाई धन्यवाद। शाखा ईश्वरलाई धन्यवाद। मेरो शाखाको गवाई भन्न चाहे, हिँड्न नसक्न हिँड्न सक्ने, आँखा देख्न सक्ने, खुट्टा टेक्न सक्ने बनाउनु भएको छ। एउटा सानो गवाई भन्न चाहे होइन, एकजना म्याम हजुर हुनुहुन्थ्यो सिन्धुलीको, उहाँ चाहिँ एकदमै डिप्रेसनमा, मैले आँखा अगाडि देखेको, म शाखामा जुटेदेखि 3 वर्ष अगाडि देखेको, एकदम डिप्रेसन, उहाँलाई खाएको बोलेको हिँडेको केही थाहा हुँदैन थियो। उहाँले विश्वास त कसरी गर्न सक्नु, उहाँलाई थाहै छैन, उहाँ अचेत अवस्थामा त्यही पनि लत्राएर दुईवटा छोरी उहाँको हस्बेन्डले लाँदै जुट्दै जानुभयो, जुट्दै जानुभयो, जुट्दै जानु, जुट्दा जुट्दै परमेश्वरको एकजना योभन्दा 6 महिना अगाडि होइन एकदमै क्या फ्रेस उहाँलाई जस्तो पहिला थियो नि त्यस्तै परमेश्वरले तयारी बनाएर अहिले सिन्धुलीमा अगुवा भएर महिमा चलाउने एक एक शाखामा बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। समयको पनि ख्याल गर्नुपर्छ होइन, हामी अग्रज अगुवाको वचन खान लिन भनेर आएका छौँ। ईश्वरलाई धन्यवाद गर्छु। यति भन्दै परमेश्वरका यी ठुला ठुला गवाई वचनले हजुरहरूको सम्पूर्ण घर परिवार टोल छिमेक नगरमा परमेश्वरले होइन ठुला ठुला आशिष र अनुग्रहमा राखिसक्नु हो भन्दै हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवार टोल छिमेक नगर मेरो शाखालाई शुद्ध गवाई र परमेश्वरको आशिष परिसके भन्दै बिदा हुन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद।
अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यस्तो उत्साहितको गवाई भनेर जानुहुने हाम्रो म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष मिलिसकेको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको आगमन भइसकेको छ। उहाँहरूको लागि जोरदार तालीले एकदमै सम्मान गर्नुहोला। त आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाईको नै रहेको छ। त गवाईको लागि अहिलेसम्म भनिराख्नु भएको शाखा बाहेक अन्त्य अरू शाखाबाट हुनुहुन्छ भने चाहिँ जो कोही पनि 3 जना आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, अनगिन्ती धन्यवाद, करोड करोड धन्यवाद। म बाटुले चर्च शाखाबाट आउनुभएको, यहाँ केन्द्रबाट नजिक टाढाको धुरीलाई नजिक गर्ने बाटुले चर्च शाखाको इन्द्र म्याडम, पार्वती म्याडम, माया म्याडमलाई पनि अनगिन्ती धन्यवाद। अनि केन्द्रकै सर प्रकाश सरलाई अनि सुशीला म्याडमलाई पनि म अनिता गुरुङको तर्फबाट धन्यवाद। मैले गवाई त खासै भन्न त जान्दैन। मेरो छोराको गवाई, मेरो छोरा यहाँ कति कुलतमा दलदलमा फसेको, नयाँ जनहरूले त, पुरानो जनहरूले त सबैले थाहा पाइसक्यो, नयाँ जनहरूले त्यति थाहा पाएको छैन होला। मेरो छोरा दलदलमा कुलतमा फसेर यहाँ आएपछि के अरे अहिले एक वर्ष भयो जापान पुग्यो है। जापान पुगेर जापानमा पनि अहिले भिसा थपेको पैसा कागज पनि अस्ति हातमा परेछ, टोकियोमा हो, राजधानीमा। अस्ति सर म्याडम पनि उहाँ महिमामा जानुहुन्छ, जानु हुँदाखेरि म जुट्न पाएन। मेरो एकदम काम अहिले एकदम पानट्याम पनि काम चलिरहेको छ मम्मी भनेर त्योभन्दा नि एकदम अनगिन्ती खुसी लागेको छ। दा मैले जुट्नु है सर म्याडमको यस्तो यस्तो छ भनेर मेरो सुनकुमारी दिदीले, म यहाँ खासै धेरै जुट्न नि पाउँदैन, म उहाँ बाटुले चौर नजिकै शाखामा जुटिरहेको छु है। अब त्यस्तै हो, कहिले कता कहिले कता हिँड्छ, हिँड्दाखेरि जुट्न नपाउँदा नि हालत आउने रहेछ। अनि मेरो छोरीको एकदमै एलर्जी हुने दुबईमा, मेरो छोरी दुबईमा पुगेछ है। मैले सर म्याडमलाई हात पनि छुटाएको थियो, अनि एलर्जी हुने यहाँबाट मैले औषधि पनि पठाइदियो। जाने मान्छे पाउँदाखेरि त्यो औषधिले नै भएन, फेरि झन् झन् खुट्टा त नङै गरेर साह्रै हालत आयो। मान्छेले राम्रो भयो भने त्यस्तो उस गर्ने रहेछ त्यो भनेर हामीले सानो मन गर्न नहुने रहेछ। सबभन्दा नि म त एकदमै छोरामा ओहो फलानाको छोरा त यस्तो, कोही मान्छेले त्यस्तो भन्दा नि हामीले हरेस खाएन, मैले हरेस खाएन। के गर्ने मेरो छोरा यसरी पहिला नै मैले भनिराखेको थियो, यस्तो यस्तो कारणले जुटेको म जुटेर त वैशाखमा 11 वर्ष पुरो भएर 12-13 वर्षमा लायो। मलाई गरनसँगै तारा बहिनीले गरेको हो, सँगै पनि सुशीला म्याडमले गरेको हो। के अरे म कहिले जुट्ने कहिले नजुट्ने भनेर त्यस्तो उस गरेर नि मैले जुटिराख्ने। मेरो छोराले तपाईँहरू सच्चाइमा गएर के भयो भनेको थियो, तर एउटा कारणले मेरो छोरा जुटेको किन, त्यसलाई किचकनेले तर्साएछ है। किचकनेले तर्साएपछि उहाँ सिमपानीमा हेराउन जाँदा के गर्दाखेरि हो, त्यहाँबाट एउटा मान्छेलाई हालत आउँदा समस्या आउँदाखेरि महिमा चिन्ने रहेछ। अब मैले उस गर्दाखेरि मलाई हिंसा तुच्छ गर्यो। अनि त्यो बाबुलाई मैले त्यस्तो गर्दाखेरि नुहाउन जाँदाखेरि त्यस्तो गरेर यहाँ महिमा जुटेको 10 महिना 4-5 महिनापछि जापान पुग्यो। जापान पुगेर अहिले ऊ 1 वर्ष भइसक्यो। 1 वर्ष पुगेर पनि ऊ भिसा थपेको हेर्नु त, एक हप्ता 15 दिन नहुँदै भिसाको कागज हातमा परेपछि कति खुसी। सबभन्दा नि आमाहरूलाई छोराछोरी दलदलमा कुलतमा फसेको पछि ओहो यस्तो भयो फलानाको छोरा, ओहो मान्छे हुन्न, त्यो गरेर खान्न, कति हिंसा गर्छ। गर्दाखेरि हामीले कहिले पनि त्यस्तो गर्यो मान्छेले के अरे त्यस्तो गर्यो भने हामीले हारेस खान नहुने रहेछ। एकदम मन एकदम दरिलो गर्नुपर्ने रहेछ। अहिले मेरो छोराले मम्मी तपाईँ दुःख नगर्नु, मैले यस्तो यस्तो उस गर्छु, दुःख नगर्नु भन्छ। अहिले ऊ बिहा गरेर उसको साथीसँगै गएको 15 दिनको फरकमा गएकोले भिजिट भिसामा उसमा लयो, केटी लयो अनि र बिहा गर्ने भनेर आफ्नो दाईहरू कान्छाबाहरूले फकाइराखेको छ। म मेरो सानसानो घरेटी जग्गा नजोड्दा मेरो बाबा मम्मीलाई एकै ठाउँमा राखेर बल्ल खुसी भएर 5 वर्षपछि बिहा गर्छु। बुहारीले छोरा लैदिन्छ मम्मी भनेर त्यसो भन्दा नि हामीलाई कोही कुरामा खुसी पनि लाग्छ, कोही कुरामा के अरे दुःख पनि लाग्छ। हुन त अब अर्काको छोरी ल्याएपछि त्यसै ल्याएर त भएन, एकदम उनीहरूलाई हाँसी खुसी उस गर्नुपर्छ। अनि दाइहरूले भन्छ दुइटाले कमाउँछ, ओर्की भिसामा ल्याउन पाउँछ 6 महिनामै। अहिले पनि एक हप्तामा छुट्टी मिलाएर आउने जस्तो कुरा छ, तर मेरो छोरा मानेकै छैन। मैले मेरै भान्जी ल्याउने हो, म अरूलाई ल्याउँदैन, मेरै भान्जी ल्याउँछ, आफ्नो भनेको आफ्नै हुन्छ भनेर मैले कति बल गरिराखेको छ, तर छोरा मानेको छैन। त्यो पनि पिताले दिनुहुन्छ। मलाई एकदम आत्मविश्वास लागेको छ। मेरो छोरीको गबाई, मेरो छोराको गबाई, मेरो गबाईले हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै बिदा हुन्छु। मैले खासै जान्दैन। हस्त धन्यवाद।
शक्तिमान परमात्मा, जगतकै मालिक, तिनै लोका सृष्टिकर्ता परम आत्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद छ। म मसीह येशूको नाउँ भएर आज यस जगतकै अग्रज हैन, हामी सम्पूर्णको अग्रज ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको म्याडम हजुर, सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त घर फ्यामिलीमा पनि मेरो अन्तर हृदयबाट अनगिन्तीको धन्यवाद छ पिता, म येशू मसीहको नाउँ भएर। र त्यसरी नै आज यस शाखाबाट त्यस भलमडाँडा गाउँको शाखामा लगेर सत्यताको बिरुवा रोपेर आज हामी सम्पूर्ण गाउँवासीलाई उद्धार र सुधारको मार्ग देखाउनु हुने हामी सम्पूर्ण गाउँवासीको अगुवा साथै सहअगुवा हुनुहुन्छ मनश्री म्याडम, ललिता म्याडममा पनि उहाँहरू दुवै सहअगुवा म्याडम र अगुवामा मेरो अन्तर हृदयबाट एक मुष्टको साथ धन्यवाद दिन चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद रहोस् होइन। त्यसरी नै आज सचमुच परमेश्वर हुनुहुन्छ भनेर मलाई सुरुमा सुसमाचार सुनाउने मेरो छोरा विक्की हुन्। उनी जुन जस्तो अवस्थामा भए नि ईश्वरको भरिपूर्ण आशीर्वाद रहोस्। साथै छोराको पछि पछि सुसमाचार पक्कै हुनुहुन्छ परमेश्वर, जानुहोस्, भरोसा गर्नुहोस् भनेर मलाई एकदमै फेरि थपमा थप गरेर सुसमाचार सुनाउने छोरी मेरो छिमेकी छोरी हुनुहुन्छ, ऋतु छोरी, उनलाई पनि मेरो अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छु होइन। ईश्वरको भरिपूर्ण आशीर्वाद रहोस्। त्यसरी नै आज म मेरो नाम निशा परियार होइन, भलमडाँडा गाउँ, मेरो पहिलाको घर त मेरो स्याङ्जा लामपटा हो। म यस स्थानमा आएर बसेको, भलमडाँडा गाउँमा आएर बसेको आज 24-25 वर्षको सन्तान भएको छु होइन। र मैले जब परमेश्वर चिने तबबाट मलाई धेरै फलदायी आशीर्वाद परमेश्वरले दिनुभयो होइन। यसमा पनि परमेश्वर पिता लाखौँ करोडौँ धन्यवाद छ। परमेश्वरलाई त कुन शब्दले धन्यवाद गरौँ र आज उहाँको जीवनै हजुरहरूको सामु खडा भइराखेको छु। त त्यसरी फल आशीर्वाद उहाँले दिँदा आय स्रोतको लागि छोराछोरीलाई नि देश विदेश जाने आशिष दिनुभयो। छोरीको नि विवाह आफ्नै नजिकको कुटुम्बमा गरेर दिनुभयो उहाँको द्वारा। त त्यसपछि त्यो दोस्रो आत्मालाई त्यो राम्रो चेन सुक्खा देख्न सकेन र म माथि भेलबाडी धेरै खनाइदियो होइन। त्यसपछि म 6 वर्षको सन्तान भएको बिचमा मलाई यसरी दोस्रो आत्माले यस्तो त्याग लगाइदियो, मलाई ब्रेस्ट क्यान्सर होइन। त ब्रेस्ट क्यान्सर भयो। त्यसपछि मैले एकदमै मेरो आत्माले परमेश्वरलाई एकदमै प्रार्थना पुकारा गरि नै राखेको थिएँ। तर मेरो म्याडम हजुर, मेरो साथ, मेरो यत्रो संसारभरिको म्याडम हजुरसित आउन म सफल हुन सकिनँ। किनभने यसरी लडायो, यसरी लडायो, मेरो शाखा अगुवाले त हुन्छ तिमीलाई राम्रै हुन्छ, मनदेखि विश्वास गर त भन्दै हुनुहुन्थ्यो। जब त्यो क्रममा कोरोनाको समय थियो, मेरो देवरलाई एकदमै कोरोना लगेर ढलाइदियो, 11 दिनमै ढलाइदियो। त उनको बालबच्चा सानो, म एकदमै तडपिन लाएँ। हे ईश्वर, आज मैले मात्रै चिनेको छु, तर यिनीहरू अन्धोधुन्धो छन्, यिनलाई पनि सम्हाल्नुहोस्, यो छोराछोरीलाई। तिनीहरूप्रति म नि रुनी कराउन गरेँ, त्यहाँबाट त मलाई त कमजोर भएछ, च्याप्पै मलाई त समातेर क्यान्सरमा लडाइदिएर मलाई भरतपुर पुऱ्याइदियो। पुऱ्याउँदाखेरि आज ती छोराछोरीको आज त्यो ऋण व्यवहार सबै सिद्धिने क्रममा सानो घडेरी लिने भनेर बैदो मात्रै दिएको, त्यो समयमा मलाई यस्तो हालत दियो कि यो ऋणमै फसोस्, यो ऋणमै गाडियोस् भनेर मलाई यस्तो त्याग लगाइदियो होइन। त त्यस समयमा मैले भरतपुर गएर प्राइभेट हस्पिटलमा धेरै पैसाहरू खोला लायो, किनभने परमेश्वरकै सन्तान भए नि हामी ढकमक भएपछि यस्तो समस्या आउँदो रहेछ होइन। मलाई थाहा भयो। ईश्वर हजुरलाई करोड करोडको धन्यवाद छ, किनभने उहाँमा मन दरिलो र भरिलो गर्नको लागि आज हामीलाई निखार्नको लागि पनि बिमार रोगहरू निस्किँदो रहेछ के। मलाई त्यो सोच आयो आजकल होइन। पिता यसमा पनि करोड करोडको धन्यवाद छ। र त्यसपछि परमेश्वरले कि यसरी मलाई ट्रिटमेन्टहरू सबै थोक भइसकेपछि ल्याउनु भएपछि घरमा आएपछि मलाई त के भयो भयो जान मनै भएन होइन, जान मनै लागेन। जेसुकै होस् जुन भने गिर्खा त काटेर फाल्यो भने म त परमेश्वरको सन्तान हो, म त जान्न, म त सच्चैमै जान्छु भन्ने मेरो आत्मा परमेश्वरले दिनुभयो होइन। यसमा पनि पिता हजुरलाई करोड करोडको धन्यवाद छ। म मसीहको नाउँमा मेरै बुढी आमा घर कुरेर बस्नुभएको, कोही थिएन सहारा दिने, छोराछोरी अब आफ्नो आय स्रोतको लागि परदेशको मुलुकमा हुनुहुन्थ्यो। त्यो समयमा मलाई यति कठिन भयो, यति कठिन भयो। र आज मम्मी एक्लै हुनुहुन्छ, पिता सहारा मम्मीलाई बुढी आमालाई नि चाहियो भनेर म घरमा आइ पुग्दाखेरि तैँले गरिदिनुहोस् त, तैँले पुरै दबाई खानिदिनुहोस् त भनेर आमालाई ढलाएरै छोड्यो। 2 महिनाको अन्तरालमा अपरेसन गरेको 2 महिनामा आमा बित्नुभयो। आमा बितेपछि के गर्ने हजुर, संसारिकको रीतिरिवाजमा डुबेको शरीर, अनि फेरि यताउता गर्दाखेरि उहाँ गरेपछि जब आमाको नाममा मैले 10,000 रुपियाँ उहाँको क्रियाकाज नउम्किँदा पहिला ईश्वरलाई भनेर सर हजुरको हातमा बाहिरै मैले दिएको थिएँ त्यो समयमा। त पिता यो आत्मा पनि पिता परमेश्वरले दिनुभएको। त्यसपछि म जाँदै गइनँ, एकैचोटि मैले 3 वर्षमा फलोअपको लागि यहीँ गण्डकी हस्पिटलमा आएका रहेछन् डाक्टरहरू, आउनुभएको रहेछ होइन सोरी। त उहाँहरू पनि एउटा स्वरूप होइन, आज शरीर जाँचेर हेर्नुहुने उहाँहरू हुनुहुन्छ होइन। त्यस कारणले त्यसरी जाँदाखेरि म जानुभन्दा पहिला म्याम हजुरसित मैले चङ्गाइ खाएँ र म्याडम हजुरले भन्नुभयो, मेरो सागुवाको म्याडमसित नि खाएँ, उहाँसित पनि खाएँ। त्यसपछि चङ्गाइ खाएपछि उहाँले भन्नुभयो सन्चो भइसक्यो, यति राम्रो मान्छेको पनि कहाँ हुन्छ र क्यान्सर, हटिसकेको छ, अब किन फिक्री भनेर उहाँले भन्नुभयो। त त्यो स्थानमा त्यो गण्डकी हस्पिटलमा गएर प्रत्येक कोठामा प्रत्येक डाक्टरले छुनुभन्दा पहिला र डाक्टरको नाम लिएर भित्रिनुभन्दा पहिला मैले म्याम हजुरले भनेको वचनलाई सुने। पिता मेरो शरीर होइन है चेक गरेको हजुरको भन्दै भित्रिँदै भन्दै भित्रिँदै हलबडी चेक गर्दाखेरि तपाईँलाई कुनै रोग छैन भन्ने योग्यको परमेश्वरले बनाउनु भयो होइन। यसमा पनि पिता परमेश्वरलाई करोडौँ करोडको धन्यवाद छ म मसीहको नाउँमा। त्यसपछि परमेश्वरले यति धेरै आशिष मलाई मेरो जीवनमा दिनुभयो, छोराछोरीमा पनि दिइराख्नुभयो। त्यसपछि म्याडम हजुरले उठ्नुहोस् अब गवाई भन्नुहोस्, 4 चोटि भन्नुभयो। म उठ्न मनै लाग्दैन, किनभने दोस्रो आत्माले यसरी छेकेको हुँदो रहेछ होइन। पछि सपनामा पनि आएर उठ्नुहोस् न भन्नुहोस्, किन हो यति ठुलो गवाई पनि नभन्ने भन्नुभयो म्याडमले। सर हजुरले पनि भन्नुभयो। एक दिन सर हजुर 5 चोटि सपनामा देखेँ, तर योजना त आज रहेछ होइन। पिता हजुरलाई करोडौँ अर्ब खर्बको धन्यवाद छ म मसीहको नाउँमा। यसै कारण अब समय त सबैलाई नै दिनुपर्ने हुन्छ होइन। आज हाम्रो यत्रो क्यामेरा पर्सन सरहरू, बाजाबदन सरहरू, यत्रो जनहरू उहाँको महिमा गर्न आउनुभयो। सम्पूर्णमा एकै मुष्टको साथ धन्यवादको दिँदै मेरो गवाई अहिले यहीँ अन्त्य गर्न चाहन्छु। मेरो गवाईले, परमेश्वरले दिनुभएको गवाईले सम्पूर्ण आत्मिक जनहरूमा सम्पूर्णमा एकदमै फल्दै आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूको गवाईले पनि मेरो जीवनमा मेरो घर फ्यामिलीमा फल्दै आशीर्वाद वर्षाएर दिइसक्नु भयो भन्दै परमेश्वर पितालाई करोडौँ अर्ब खर्बको धन्यवाद छ म मसीह येशूको नाउँमा।
विश्वकै अगुवा अग्रजक हाम्रा बुबा मम्मी भन्दा पनि बढीका बुबा मम्मी हुनुहुन्छ प्रकाश सर र सुशीला म्यामको होल परिवार म नम्र नमस्कार गर्छु। र सदा त टाढाबाट सम्मान गर्थ्यौँ भनेदेखि आज त नजिकैबाट सम्मान गर्न पाएका छौँ। भाग्यशाली हाम्रो सबैभन्दा ठुलो गवाई यही हो हजुर। करोड करोड धन्यवाद गर्छु। म परमात्मा पिता परमेश्वरलाई पनि अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा।
यो माघ लाग्ने 2 वर्ष अन्तर भएर यतिसम्म आयो। म ईश्वर चिनेको यहाँभन्दा अगाडि त मैले ईश्वर भनेको नाम पनि मलाई थाहा थिएन। त्यहाँभन्दा अगाडि संसारिकमा हुँदाखेरि त म धेरै दलदलमा दुःखमा फसेर हिँडेको थिएँ। मलाई सबैभन्दा पहिले समस्या थियो तल्लो पेटको समस्या थियो। त्यो तल्लो पेटको समस्या हुँदाखेरि श्रीमान घरमा हुनुहुन्नथ्यो, विदेशमा हुनुहुन्थ्यो। विदेशमा हुँदाखेरि मलाई एकदम समस्या आउँथ्यो। समस्या आउँदाखेरि उहाँले भन्नुहुन्थ्यो हस्पिटल जाऊ भन्नुहुन्थ्यो। तलबाट दबाई खुवाउनु पर्थ्यो। तलबाट दबाई खुवाउँदाखेरि एकदम आनन्द के अरे विषो हुन्थ्यो। र त्यति गर्दा पनि नभएर मैले युरिकेसन गरेँ। युरिकेसन गर्दाखेरि पनि केही गर्दा पनि भएन। अनि उहाँ के अरे धुलीखेल हस्पिटलमा गएँ। धुलीखेल हस्पिटलमा जाँदाखेरि उहाँ पाठेघरको मासु काटेर चाहिँ अनि इन्डिया पठाइदियो। इन्डिया पठाइदिएर मलाई दुष्ट शैतानले कतिसम्म पेलेको रहेछ हजुर। त्यो दुःखहरू सबै गवाई त कति हुन्छ हुन्छ, सबै गवाई सम्झ्यो भने त यो मुटु यो केही गरी पनि थामिन सक्दैन हजुर। र त्यतिसम्म हुँदाखेरि पनि उहाँ पठाइदियो, इन्डिया पठाएर इन्डियाबाट अनि आयो। रिपोर्ट आएपछि ठिक छ भन्यो, तर मलाई हुँदैन, हस्पिटलबाट केही रोग छैन भनेर बिदा दियो। बिदा दिँदाखेरि पनि मलाई केही गरी सन्चो हुँदैन। कति उँधोबाट दबाई खुवाएँ, कति माथिबाट पनि दबाई पेलेँ र पनि केही गर्दाखेरि पनि हुँदैन थियो। मलाई त क्यान्सरै भयो क्यारे। एकचोटि क्यान्सर हस्पिटलमा पनि जाऊँ भनेर भन्दाखेरि त्यति र म जाँदिनँ, मर्नु परे पनि यसै मर्छु यसै मर्छु भनेर मैले यो जिन्दगी ईश्वरकै हातमा सुम्पेँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र मैले ईश्वरलाई सुम्पेपछि यति गर्दा पनि हुँदैन भनेदेखि म किन जानु त? संसारिकमा हुँदा ईश्वर नचिने तापनि, मैले ईश्वर नचिने तापनि ईश्वरले त मलाई चुनिराख्नु भएको रहेछ र ईश्वरले मलाई डाकिराख्नु भएको छ। नाम चुनेर एक एक गरेर ईश्वरले डाकेर आफ्नो स्थानमा ल्याउनु हुने रहेछ। मलाई त थाहा नै थिएन, मैले थाहै नपाइकन ईश्वरले चुन्नुभयो र यो स्थानमा ल्याउनु भयो। र यहाँ आउने पनि मेरो योजना पनि थिएन। अगुवा अग्रजले गर्दाखेरि म यहाँसम्म आउने यो समय पाएँ र ईश्वरलाई पनि अनगिन्ती धन्यवाद गर्छु। अगुवा अग्रजक हाम्रो शाखाका अग्रज हुनुहुन्छ खिल्ना सर र बाल माया म्याम, झरीमाया म्याम, उहाँलाई पनि नम्र नमस्कार गर्छु म येशू मसीहको नाममा। र मलाई गणन चङ्गाइ गरिदिनु हुने हाम्रो भान्जी हुनुहुन्छ, माया मिस हुनुहुन्छ, उहाँलाई पनि जहाँ जुन अवस्था भए पनि उहाँलाई पनि नम्र नमस्कार गर्छु म येशू मसीहको नाउँमा। र यहाँ जति पनि ईश्वरका पवित्र सन्तान हुनुहुन्छ, वाद्यवादक, झ्याली झ्याम्टा सबै के अरे गाडी सरहरू हुनुहुन्छ, उहाँहरूकोमा पनि म येशू मसीहको नाममा नम्र नमस्कार गर्न चाहन्छु। म जानी नजानी बोल्नेछु पिता, हजुर बोल्नुहुन्छ, हजुरले सिकाउनुहुन्छ, हजुरले जे बोल्नुहुन्छ हजुर बोल्नुहुन्छ। जति समस्या आए लिएर आए पनि, जति कष्ट लिएर आए पनि ईश्वरको हातमा आएपछि ईश्वरले नि अनगिन्ती विश्व पारेर उच्चमा राखेर फुलको थुङ्गा जस्तो शरीर बनाएर हजुरले पठाउनुहुन्छ पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु। अझै पनि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोस् पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र सर म्यामको लागि पनि एकदम शिरभन्दा माथि लगेर जोरदार तालले सम्मान गरौँ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। त्यो क्रममा त म जारी नै थिएँ, जारी नै थिएँ। त्यति गर्दाखेरि पनि मैले संसारिकमा हुँदाखेरि मेरो बाबु पोखरी जस्तो यस्तो खाल्टो थियो, त्यो खाल्टोमा मेरो नानी डुब्यो। यही बाबु यस्तो उत्तानो परेर डुबेपछि तर 5 मिनट ढिलो भएको भए मैले नानी भेट्थेँ कि भेट्दिनँ थिएँ। त्यो अवस्थामा पनि ईश्वरले बचाउनु भयो। ईश्वरले नै हात आँखा एकदम तेजिलो पारेर उहाँले देखाइदिनु भयो र मेरो सर हजुर गएर यस्तो दुई हातले उठाएर नानी मेरो काखमा दिँदाखेरि त मेरो नानी हरियो निलो एकदम खुन थिएन शरीरमा। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। र मैले त्यो क्रममा मैले नानी मेरो काखमा राखेर बाबु बाबु भनेर बोलाउँदाखेरि मेरो नानी के अरे बोल्दैन थियो, एकदम अकमक्क लाटो भइबस्थ्यो। अनि एकछिन 5 मिनट पछाडि अनि बाबु, हे ईश्वर भगवान्, किन तपाईँले दिनुभएको हो यो मेरो काख, तपाईँले भरिदिनु भएको हो, तपाईँले नि एकदम उत्साहित गर्नुपर्छ भनेर त्यो अवस्थामा पनि मैले पितालाई सुम्पेपछि पिताले त्यतिखेरै एकचोटि हजुर भन त नानी भन्दाखेरि हजुर मम्मी भनेर त्यतिखेर बोल्ने योग्यको ईश्वरले बनाउनु भएको थियो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा जति गवाई जति नि छ, जति समस्या आए पनि, जति कष्ट आए पनि, जति अप्ठ्यारो आए पनि, यो एकदम मेरो कम्मर खाएर एकदम झर्ला जस्तो हुन्थ्यो। त्यो अवस्थामा पनि मैले ईश्वरलाई चिनेर ईश्वर पितालाई नि सुम्पेर ईश्वरले नि बचाउनु भयो, ईश्वरले नि उत्साहित गर्नुभयो, ईश्वरले नि भलचङ्गा पार्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। पाठेघरमा एकदम समस्या आएर त्यस्तो समस्या भएर मैले त्यो उँधोबाट त्यसरी दबाई खुवाउँदाखेरि र त्यस्तो गरेर कति खर्च गरेँ, कति के अरे पैसा डक्टरमा लगेर कति खर्च गरेँ। मैले यो ईश्वर मैले त्यतिखेर चिनेर ईश्वर पिता भनेर मैले चिनेर यो ठाउँमा आउनु पाएको भए त्यो खर्च पनि हुने थिएन होला नि। ईश्वरले अहिले सुसमाचार सुनाएर यो ठाउँ स्थानमा ल्याएर ईश्वरले नि भलोचङ्गा पारेर उच्चमा राख्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाममा सबैभन्दा ठुला ठुला गवाईहरू कतिका हाम्रो कति छन् कति छन्, मेरो पनि गवाईहरू त समयको पनि ख्याल गर्नुपर्छ। र अरू सबै लिडर शाखा शाखाका लिडर अगुवा जनहरूको गवाई योभन्दा पनि ठुला ठुला गवाईहरू छन्। त्यो गवाई सुनेर पनि म उत्साहित हुन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाममा आर्थिकमा पनि कमजोरी छ पिता, आर्थिकमा पनि हजुरले आशीर्वाद वर्षाइसक्नु भएको छ। मैले एकदम नसा नसा हड्डी हड्डी रगत रगतमा रोग भनेको मेरो श्रीमानको पनि छैन। कति छ कति मेरोमा पनि कति छ कति। मैले हिजै म्यामलाई यो बिन्ती बिसाइसकेको छु। हजुरले भइसक्यो गरिसक्नुभयो, विश्वास गर्नुहोस् भनेर म्याम हजुरले आशिष दिइसक्नु भएको छ, त्यो पनि भइसक्यो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र म यहाँ सर हजुरले खुरो खुरो के अरे महिमामा धाउन भ्याइ छ र पर्दैन जानु भन्ने श्रीमानलाई आज पोखरा जान्छु हजुर, सर म्यामको हातको चङ्गाई खाएर आउँछु भनेर हिजोको दिनमा मैले बिदा माग्दाखेरि जाऊ त्यस्तो ठाउँमा गएर बिसो आफूलाई राम्रो राम्रो हुन्छ भनेदेखि किन नजान त जाऊ भनेर उहाँले भन्ने योग्यको हजुरले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। र एकदम छोटो समय भइरहेको छ, मैले छोटकरीमै म गवाई भनेर बिदा हुन चाहन्छु। के अरे सम्पूर्णलाई मेरो र हजुरहरूको गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। हस् त नमस्कार।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त फेरि पनि गवाई शिक्षाको पालो नै रहेको छ। त गवाई शिक्षाको लागि चाहिँ बस पार्क शाखा उपप्रमुख माया बैदु म्याम हजुरलाई स्टेजको अग्रभागमा आएर गवाई शिक्षा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वशक्तिमान जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा त धन्यवाद गर्न चाहन्छु। सत्यताको मार्ग चिनाइदिनु भयो। त ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आज आत्माको आँखा खोलिदिनु भयो। त हामी सबैको अग्रज अगुवा सर हजुर, म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई मेरो तर्फदेखि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्न चाहन्छु। त यसै महिमामा उपस्थित हुनुहुने त सम्पूर्ण लिडरजनहरू, त अगुवाजनहरू, त परमात्माका पवित्र सन्तान, त क्यामराम्यान सर हजुर, म्युजिकमा हुनुहुने सर हजुर, सम्पूर्णमा मेरो तर्फदेखि एकै मुष्टमा र त्यसै पृथ्वी चोक शाखाको तर्फदेखि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्न चाहन्छु पिता म मसीह येशूको नाउँमा। त मैले ईश्वर चिने त मेरो आफ्नै कारण परमात्माको योजना अनुसार होइन, त आज महिमामा त यसै स्थानमा ईश्वरको राज्यमा पाइला टेकेको 8 वर्ष भइसकेको छ। परमेश्वर जान्नुहुन्छ घटी कमी भए। त हिजोको दिनमा यस्तो समस्यामा लत्रेर बसेको अवस्थामा त सुसमाचार सुने त लेखनाथ सेरेदाई हजुरको मुखद्वारा परमेश्वरको सुसमाचार सुन्यौँ। त ग्रहण गरिदिनु भयो, लक्ष्मी बहिनीले चङ्गाई गरिदिनु भयो।
हाम्रै म्याम हजुरले। त फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त यस्तो अवस्थामा परमेश्वर चिनेको थिएँ, त त्यो बेलामा सम्हाल्ने कोही पनि हुनुहुन्थेन। त सर हजुर र म एकदम 3 महिना हस्पिटलको बास भएको थियो। त सबै कुरा सिद्धिएर रित्तिएको अवस्थामा त रुँदै रुँदै काललाई पर्खेको बेलामा परमात्माले त्यो आत्मा रोएको अवस्थामा ईश्वरले चुन्नुभयो। त सुसमाचार सुनेर म्याम हजुरको पासमा आएँ। म्याम हजुरले चङ्गाई गरिदिनु भयो। चङ्गाई गर्दै 15 मिनटमा मेरो समस्या येशू मसीहको नाउँमा हटेर मलाई परमात्माले भला र चङ्गा बनाउनु भयो। त त्यस दिनदेखि परमेश्वरको आशिष बर्सिँदै गयो। त अब देखिने समस्या त हाम्रो लागि केही पनि होइन। त परमात्मा हामीसँगै हुनुहुन्छ। मन कमजोर पनि गरेको छैन, किनभने ईश्वर जान्नुहुन्छ। उहाँको काम गरेर हिँडेका छौँ, कुनै मनुष्यको काम नै, परमेश्वरको काम। त उहाँको काममा आएका हालत बाधा रुकावट परमात्माले आफै पन्छाएर हजुर हामीलाई उच्चको जीवन र उच्च स्थानमा राख्नुहुन्छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त समस्या लिएर आएको थिएँ भने आज खुसी नै खुसीको जीवन बिताउने योग्य परमेश्वरले बनाउनु भएको छ। त यसको लागि नि धन्यवाद पिता येशू मसीहको नाउँमा। दुईटा सन्तान खराब चिजले गाडेको थियो भने आज दुई सन्तान बराबर भएर ईश्वरको महिमा गर्ने योग्य पनि परमात्माले बनाउनु भएको छ। त यसको लागि नि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। उहाँको प्रशंसा, उहाँले दिएको गवाईको घोषणा गर्ने योग्य परमात्माले बनाउनु भएको छ। त्यसैले परमात्माले वचनमा पनि भन्नुभएको थियो होइन, त म्याम हजुरको मुख भएर त्यति बेला वचन लिइरहन्थ्यौँ। त के होला यो, के भन्नुभएको होला, यस्तो पनि हुन्छ होइन, सुनेको भरमा भन्थे भने आज सुन्दा सुन्दै त्यति नै बेला परमात्माले जीवनमा काम गरेर देखाउनु भयो। आज गवाई स्वरूप परमात्माले परमार दिनुभयो। जो मेरो बाबु आज 8 पुरा पुगेर 9मा लागेको छ, यसमा पनि परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वरले भन्नुभएको थियो, तिम्रा आँखाले नदेखेका, तिम्रा कानले नसुनेका, त तिम्रो मनले कल्पना नगरेका ती चिन्ह चमत्कारका काम मैले तिम्रो जीवनमा गरेर देखाउँछु बच्चा भनेर परमात्मा यसरी वचनद्वारा बोल्नु भएको थियो। आज तिनै वचनलाई टपक्क टिपेर हृदयको पाटीमा लेखेर राख्यौँ। परमेश्वर तपाईँ हुनुहुन्छ मेरो लागि, म रुनी होइन पिता, म हाँसेर हिँड्नुपर्छ भनेर पितासँग प्रार्थना गर्थे त्यति त्यो समयमा होइन, भर्खर भर्खरको समयमा। त आज परमात्माले त्यो जुन वचन बोल्नु भएको थियो त्यो वचन मेरो जीवनमा पुरा गरेर देखाउनु भयो। त यसको लागि नि धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। आज उच्च स्थानमा राख्छु भन्नुभएको थियो, सचमा गिरेका थियौँ, आज संसारबाट गिरेर केही पनि हुँदैन। त परमेश्वरको नजरमा पिताले उच्च राख्नुभयो। त आज संसारका वचनले केही फरक परेन, परमेश्वरको वचनले उच्च पारेर जीवन दिनुभयो। त यसको लागि नि धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। जो राम्रो छ राम्रो कुराहरू छ, आफू खराबले अरूलाई पनि खराब देख्छ होइन। त्यस्तै गरी परमात्माले भन्नुभएछ, गलत कुरा तिम्रो लागि होइन बच्चा, राम्रो कुरा मैले तिम्रो लागि दिएको छु अनि राम्रो प्रतिफल तिम्रो मैले पोल्टोमा हालेको छु। अब तिमीले मनलाई गिराउने होइन, उच्च स्थानमा उच्च पार भन्नुभएको थियो। सचमा आज परमात्माले उच्च पारेर आज हरेकको अगाडि उच्च बनेर हिँड्ने योग्य परमेश्वरले बनाउनु भयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा होइन। त मेरो बाबु 11 क्लासमा पढ्दै गर्दा बाबुलाई यति ठुलो एक्सिडेन्ट पारेको थियो। जब त्यो दिन सोमबारको महिमाको दिन थियो, वचन शिक्षाको दिन थियो, जब महिमा गरेर घर फर्किने क्रममा त फोन आयो, बाबु एक्सिडेन्ट भएको रहेछन् घारेपाटन तिनकुने चोकमा। त ईश्वरको सन्तान नभएको भए नगर बसले पेलेर मारिदिन्थ्यो होला। त आज परमेश्वरको सन्तान थिए, उहाँको काम गरेर हिँडेका थियौँ, उहाँका वचनलाई मनमा लिएर हिँडेका थियौँ। बाबु नि परमेश्वरको सन्तान होइन। जब पुलिसले नगर बसको भित्रबाट तानेर बाबुलाई निकालिदिनु भएछ, धन्यवाद पिता येशू मसीहको नाउँमा। आज हजुरको महिमा गरेर हिँडेको दिनदेखि आज झुक्न परेको छैन, कसैको अगाडि चुक्न परेको छैन। आज मृत्युको पनि महामृत्युलाई मैले निलेर तिमीलाई मैले जीवन दिन्छु बच्चा भनेर वचनद्वारा भन्नुभएको थियो भने सचमा आज त्यो वचन नि जीवनमा पुरा गरेर देखाउनु भयो। त यसको लागि नि धन्यवाद पिता येशू मसीहको नाउँमा। त बाबुलाई थोरै दुईटा औँलामा चोट लागेको थियो, त नसा सबै चुटिएको थियो, थिएन होइन। त हात दुईटा औँला एकदम पुरा छिलो छिलो परेको थियो। जब परमात्मामा मन उठाएँ त परमात्मा पिता हजुर हुनुहुन्छ, किनभने मैले तपाईँको काम गरेको छु, त मृत्युलाई पनि त तपाईँले जित्नु भएको छ भने पिता यो त केही होइन, यो चोट त परमेश्वर तपाईँले मेरो बाबुको चोटलाई ठिक बनाइसक्नुभयो भनेर मन बढाउँदै गएँ। जब म्याम हजुरको हात बाबुको शिरमा पर्यो, बाबुको औँला दुवै औँला एक हप्तामा जस्ताको तस्तै हुने योग्य परमेश्वरले बनाउनु भयो होइन। त एक महिना कलेज अफ भएका थिए, त एक महिनासम्म कलेज नजाँदा पनि होइन पिताको योजना आज पढाइमा पनि एकदम राम्रो नम्बर लिएर 11मा पास हुने योग्य परमेश्वरले बनाउनु भयो। त यसको लागि नि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हिजो तिनै सन्तानको लागि रुँदै रुँदै ईश्वरको ढोकामा आएको थिएँ भने आज परमात्माले तिनै सन्तान देखेर यति खुसी र उत्साहितमा राख्नु भएको छ। त यसको लागि नि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरले भन्नुभएको छ, बच्चा तिमी डाँडामा बसालिएका सहर हौ होइन। जस्तै डाँडामा बसालिएको सहर झल्ल र मल्ल हुन्छ, त्यस्तै गरी तिम्रो जीवन पनि मैले उज्यालो झल्ल र मल्ल बनाएर हरेकको अगाडि तिमीलाई उच्च स्थानमा राखेको छु। मेरा महिमालाई हेर, मेरा गवाईलाई हेर, मेरा वचनलाई, हरेक वचनलाई प्र्याक्टिकल गर्दै जाऊ, गर्दै जाऊ, तिम्रो जीवन अझै मैले उच्च स्थानमा राख्छु भन्नुहुने जगतका मालिक पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। शाखाको गवाई होइन, जो मैले पृथ्वी चोक बसपारामा महिमा गर्दै गरेको आज 7 वर्ष भयो। त ईश्वर जान्नुहुन्छ, त परमेश्वरको योजना परमात्मा जान्नुहुन्छ। म जान्नेवाला नै, मेरो काम नै परमेश्वरको काम, त मेरो महिमा नै परमेश्वरको महिमा हो। किनभने म ठुलो हुँदिनँ, परमेश्वर मभन्दा ठुलो हुनुहुन्छ। त उहाँको वचन ठुलो छ। उहाँको एउटै वचनले जीवन पाएको थिएँ भने अब पनि ईश्वर परमात्माले तिनै वचनले आज उच्च स्थानमा राख्नुहुन्छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। त शाखाको गवाईमा थोरै जोड्न चाहे। त कोपिला म्याम हुनुहुन्छ, त उहाँको जीवनमा पनि होइन परमात्माले यदि अद्भुत कार्य गरेर देखाउनु भएको छ। त उहाँको 5वटा नानी हुनुहुन्थ्यो, त छोरा थिएनन्। संसारको रीति होइन, त छोरा चाहिन्छ भन्नुहुन्छ। त आज हामीलाई त्यस्तो नै, छोराछोरी बराबर एउटै हुन्, किनभने हामी ईश्वरको सन्तान, त त्यस्तो मन पनि गर्नु हुँदैन। त 5वटा नानी त उहाँले कति ठाउँमा लामा धामी सबै गर्नुभयो। त यो गवाई पनि कहिले उहाँकै मुखद्वारा सुन्न पाउनुहुन्छ, म थोरै जोड्न चाहेँ। त जब ईश्वरको राज्यमा आउनुभयो, उहाँको टाउकोमा जुगाले अन्डा पारेको थियो होइन। त त्यो अवस्थामा एकदम इलाज गर्ने क्रममा सुसमाचार सुनाएर ईश्वरको राज्यमा आउनुभयो। त परमात्मामा मन बढाउँदै जानुभयो। त आज 5वटा नानीको अन्तरमा पनि परमात्माले छोरा दिनुभएको छ। त त्यो छोरा आज 6 वर्षको भइसकेका छन्। त यसको लागि नि धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा होइन। त गवाई कति धेरै दिनुभएको छ परमात्माले, यति खुसी यति खुसी राख्नुभएको छ। आज हरेकले छी भन्ने ठाउँलाई परमात्माले आहा भन्ने योग्य परमेश्वरले बनाउनु भएको छ। यति धेरै कुलतमा फँसिएका हुनुहुन्थ्यो। त आजभन्दा 2 हप्ता अगाडि एउटा बहिनीले नै गवाई बताएर जानुभएको थियो नि होइन। त आज त्यस्तोलाई पनि ईश्वरले सुधार्नु भएको छ। त आज परमात्माको आशिष परेको छ। यति खुसी लाग्छ, यति खुसी लाग्छ। त ईश्वरको योजना त अझै सुन्दर र उच्च स्थानमा ईश्वरले राख्नुहुन्छ। त दिउँसै हानाहान मारामार काटाकाट हुने ठाउँमा आज परमात्माले यति खुसी र शान्त आनन्द बनाउनु भएको छ। त यसको लागि नि धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त परमेश्वरको योजना त आजलाई यति नै गवाई अनि परमेश्वरका वचन त यति नै गर्न चाहेँ। त फेरि पनि आगामी समयमा ईश्वरको योजना अनुसार गवाई वचन गर्ने नै छु भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले दिनुभएका अद्भुत गवाई अनमोल गबाई अनि अनमोल महिमा वचनले सम्पूर्णको जीवनमा फलदायी आशिष भइसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हजुरहरूको प्रत्येक गवाईले पनि त त्यसै शाखामा पनि आशीर्वाद भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।